दार्जिलिङ जिल्ला हिल तृणमूल युवा सङ्गठनको पक्षबाट विशेष यो समाचार हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विशेष हामी नमस्कार जनाउँदछौँ। र हामी विशेष चाहिँ आजको यो प्रेस गर्नुको मूल उद्देश्य चाहिँ के हो भनेदेखि हामी थुप्रै महिना अगाडिदेखि नै हामीले दार्जिलिङ पहाडमा रोजगारमुखी कामहरू गर्नुपर्छ अनि पहाडमा 25 वर्षदेखि चाहिँ थाँतीमा रहेको जुन चाहिँ रिक्त पोस्टहरू छ विभिन्न विभागमा, चाहे पश्चिम बङ्गाल सरकारको विभिन्न विभाग होस्, चाहे शिक्षा विभागमा होस्, हेल्थ विभागमा होस्, इरिगेसनमा होस्, अनि खाद्य दफ्तरतिर होस्, डिएम अफिसमा होस्, ब्लक अफिसमा होस्, पञ्चायत अफिसमा होस्, यो विभिन्न विभागमा चाहिँ फरेस्ट विभागमा होस्, यो जुनै पनि राज्य सरकारको विभागहरू छ, यो विभागहरूमा चाहिँ विगत 25 सालदेखि चाहिँ दार्जिलिङमा जति बेला चाहिँ यहाँ डिजेसी चल्दै थियो र यो काउन्सिलको टाइमदेखि नै यहाँनिर अपोइन्टमेन्ट प्रोसेसहरू बन्द भएको थियो। त्यो समय पनि अब जेएनएलएफको टाइममा त्यो समय पनि काउन्सिलमा त्यस्ताको हाम्रो चेयरम्यान श्री सुभाष घिसिङज्यूको टाइममा पर्मानेन्ट प्रोसेसहरू नगरेर त्यो टाइममा पनि अस्थायी कर्मचारीको रूपमा अपोइन्टमेन्ट गरिएको थियो। अनि पछि आएर त्यही अपोइन्टमेन्ट नै समस्याहरू भएको थियो होइन। र त्यसले गर्दाखेरि यो विगत 25 सालदेखि चाहिँ बन्द भएको जुन चाहिँ रोजगारहरू छ, पहाडमा 60,000 भन्दा ज्यादा चाहिँ पोस्टहरू खाली छ। हामी प्रत्येक महिना 500, 600, 800सम्म पोस्टहरू अहिले त झन् खाली हुँदै जाँदैछ। 25 साल अगाडि अपोइन्टमेन्ट भएको जुन चाहिँ कर्मचारीहरू हुनुहुन्थ्यो, अहिले उहाँहरू 60 वर्ष पुगिसकेपछि चाहिँ उहाँहरूको रिटायर भएर जानुहुँदैछ। कतिवटा अफिसहरू त एकदमै खाली हुने स्थिति भइरहेको छ। र हामीले हाम्रो सरकार आइसकिसकेपछि, पश्चिम बङ्गालमा तृणमूल सरकार आइसकिसकेपछि चाहिँ हामीले बार बार भन्यौँ कि दार्जिलिङको यो जुन चाहिँ डिजेसी होस् अथवा अहिले आएर जिटिए जुन चाहिँ छ कि यो जिटिएलाई चाहिँ पूर्ण रूपमा चाहिँ मतलब पर्मानेन्ट प्रोसेस सुरु गराउनुपर्छ भनेर हामी विगत थुप्रै दिनदेखि हामीले हाम्रो सरकारको माननीय मुख्यमन्त्रीलाई पनि पत्रचार गर्ने काम गऱ्यौँ। उहाँ दार्जिलिङमा आउँदाखेरि उहाँलाई हामीले हाम्रै हातले उहाँलाई हामीले दार्जिलिङ पहाडमा यति वर्षदेखि यति भेकेन्सीहरू खाली भइरहेको छ, यो तपाईँहरूले फुलफिल गरिदिनुपर्छ भनेर भन्यौँ। अनि जिटिएलाई पनि कैयौँचोटि हामीले मतलब अपिलहरू गऱ्यौँ र यो 1.5 वर्षदेखि अहिले जुन चाहिँ जिटिएको एउटा राम्रो कामहरू भइरहेको छ। जिटिएले पनि अपिल गर्नुभयो पश्चिम बङ्गाल सरकारको माननीय मुख्यमन्त्रीलाई कि अब चाहिँ दार्जिलिङमा चाहिँ बिसी र अब चाहिँ जिटिएले नै यो मतलब बिसिडीको पनि अपोइन्टमेन्ट गरिने भनेर एउटा उहाँहरूले लेटर लेख्नु भएको थियो, जसलाई चाहिँ पश्चिम बङ्गाल सरकारले एप्रुभल गरिदिनु भएछ। र हामी विशेष जिटिएलाई धन्यवाद दिन चाहन्छौँ। अनि जिटिएलाई हामी अपिल गर्न चाहन्छौँ कि यो जुन चाहिँ एउटा कमिटी बनिँदैछ, यो अपोइन्टमेन्ट प्रोसेसलाई अगाडि बढाउने जुन चाहिँ कमिटी बनिँदैछ, यो कमिटी छिटोभन्दा छिटो बनिएर चाहिँ पहाडको बेरोजगारी जो चाहिँ हाम्रो पढेको शिक्षित जमातहरू छन्, जसले चाहिँ आज दार्जिलिङ पहाड छोडेर उहाँहरू आज कति विदेश जानुभएको छ, कति बेङ्गलोर जानुभएको छ, कति दिल्ली जानुभएको छ। आज पहाडमा रोजगार नभएको कारणले गर्दाखेरि नै उहाँहरू आज पहाडदेखि बाहिरिएको कारणहरू पनि हो। र जिटिएको जुन चाहिँ पहल छ, यो पहललाई हामी दार्जिलिङ जिल्ला हिल तृणमूल कङ्ग्रेस एकदमै स्वागत जनाउँछौँ। अब यहाँनिर जुन चाहिँ प्रोसेस छ, यो प्रोसेस एकदमै छिटो सुरु होस्। जिटिएको कामहरू थुप्रै कामहरू हामीले सकारात्मक कामहरू देख्दैछौँ। केही दिन अगाडि पञ्चायतको रिक्त पदहरूलाई प्रोसेस सुरु गर्ने, अनि पञ्चायतमा भोलिन्टरी रूपमा काम गर्नेहरूलाई उनीहरूलाई अपोइन्टमेन्ट सुरु गर्ने, अनि फेरि आज आएर मतलब बिसी र डीको जति पनि पोस्टहरू छ, यो पोस्टहरूलाई अब नयाँ प्रकारले चाहिँ प्रोसेस सुरु गर्ने। यसले गर्दाखेरि कि दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक माहौल राम्रो हुनुपर्यो, यहाँ शान्ति हुनुपर्यो, अनि यहाँ विकासको निम्ति राज्य सरकारसँग मिलेर काम गर्नुपर्यो। आज जिटिए र राज्य सरकारको एउटा सुमधुर सम्बन्ध छ। यो सुमधुर सम्बन्ध हुनु भनेको यहाँको शिक्षाको विकास हुनु हो, यहाँको बाटोको समस्याको समाधान हुनु हो, गाउँमा कम्युनिटी हल बनिनु हो, विभिन्न ठाउँमा अडिटोरियमहरू बनिनु हो, स्कुल बिल्डिङ बनिनु हो, अनि यहाँ मिनिमम वेजेस मतलब मजदुरहरूले पाउनु हो, कमानको पर्जापट्टाको कुराहरू छ, यो पर्जापट्टा हामीले पाउनुपर्ने कुराहरू हो। यहाँको।
विविध समस्याहरू छ। यो विविध समस्याहरूलाई समाधान गर्नुको निम्ति नै हामी राज्य सरकारसँग र यहाँको गोर्खा जनमुक्ति मोर्चा अनि तृणमूल कङ्ग्रेस अनि राज्य सरकारसँग मिलेर दार्जिलिङ पहाडको विकासको निम्ति अहिले हामी एकदम अग्रसर भइरहेको छौँ। तपाईँ हामीले देख्दैछौँ, यहाँनिर 15 वर्षदेखि भारतीय जनता पार्टीले एउटा भावनात्मक कुरा देखाएर दार्जिलिङ पहाडमा जुन प्रकारको बीजेपीले भोट फकाउने कामहरू गर्यो अनि उहाँहरूले भोट जित्नु पनि भयो। तर आज सेन्ट्रल गभर्मेन्टले के कुरा दिनु सक्यो? आज दार्जिलिङमा हेर्नु हो भने आज राज्य सरकारले विभिन्न विभागमा अपोइन्टमेन्टको कामहरू गर्दैछ। तपाईँ देख्नुहुँदैछ, 2017मा जुन चाहिँ भोलिन्टियर टिचरहरूलाई पर्मानेन्ट गरिने काम भयो, त्यति बेला 302 जनाले काम पायो। पछि आएर फेरि 2017को आन्दोलन पछाडि विमल गुरुङले जति बेला सत्ता छोडिसकिसकेपछि विनय तामाङज्यू र अनित थापाको नेतृत्वले फेरि आएर 137 जना मतलब सेकेन्ड्री र हायर सेकेन्ड्रीमा कामहरू पाउनु सक्यो। प्राइमेरी लेभलमा आएर 121 जनाले काम पाउनु सक्यो। अन्त अहिले आएर फेरि हामी देख्दैछौँ, नयाँ सेकेन्ड्री र हायर सेकेन्ड्री लेभलमा नयाँ मतलब अपोइन्टमेन्ट पाउने कामहरू भइरहेको छ। 5000 भन्दा ज्यादालाई त बी, सी र डीलाई मात्रै पनि जिटिएले अहिले आधिकारिक रूपमा पनि आज घोषणा गरिसक्नु भएको छ, यसलाई अपोइन्टमेन्ट सुरु गर्ने भनेर। यहाँ यति विभिन्न समस्याहरू छ। अस्थायी कर्मचारीको समस्या त्यति नै छ। अस्थायी कर्मचारी दाजुभाइ दिदीबहिनीहरू कतिजनाको उहाँहरू रिटायर भएर गइसक्नुभयो, उहाँहरूको पेन्सन छैन। उहाँहरूको भनेको जस्तो उहाँहरूले जुन चाहिँ हेन्सम एउटा स्यालेरी पाउनुपर्ने थियो, त्यो स्यालेरी पनि आज पाउनु सकिराखेको छैन। हाम्रो सरकारले अस्थायी कर्मचारीलाई कमसेकम पे ब्यान्डमा हालेर उहाँहरूलाई न्याय दिने काम भइरहेको छ। र विशेष हामी दार्जिलिङ पहाडको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्न चाहन्छौँ कि आज दार्जिलिङको राजनैतिक परिस्थितिलाई यहाँनिर राम्रो बनाएर राख्नुको निम्ति, यहाँको विकास गर्नुको निम्ति, रोजगार दिलाउनुको निम्ति, बाटो बनाउनुको निम्ति, अडिटोरियम बनाउनुको निम्ति, कम्युनिटी हल बनाउनुको निम्ति, स्कुल बिल्डिङ बनाउनुको निम्ति, विभिन्न ठाउँमा एउटा गाउँबाट अर्को गाउँमा जानुको लागि ब्रिज बनाउनुको निम्ति, कमानको मिनिमम वेजेस पाउनुको लागि अनि 200 वर्षभन्दा ज्यादै पनि बसेको हाम्रो जुन चाहिँ गोर्खा सन्तानहरू हुनुहुन्छ, उहाँहरूलाई पर्जापट्टा दिनुको निम्ति, फरेस्ट एरियामा जो चाहिँ वन मतलब विभागको जुन चाहिँ जमिनमा बस्नुहुने हाम्रो दाजुभाइहरूलाई पट्टा दिनुको निम्ति, डिआई फन्डमा बस्नुहुने हाम्रो दाजुभाइहरूलाई पट्टा दिनुको निम्ति आज तपाईँ हामी एकजुट हुनुपर्ने आवश्यकहरू छ। अनि आज राज्य सरकारले दार्जिलिङ पहाडलाई विभिन्न रूपमा हेर्ने काम भइरहेको छ। तपाईँ हामी देख्दैछौँ, आज दार्जिलिङ पहाडको सबैजना मान्छे, चाहे एपिएल होस् चाहे बिपिएल होस्, आज 2 रुपियाँ किलोको चामल आज हामीले रिसिभ गर्दैछौँ। यो पश्चिम बङ्गाल सरकारको दार्जिलिङ पहाडप्रतिको दया हो। किनभने हाम्रो दार्जिलिङ पहाडमा यहाँ कुनै उत्पादन हुने ठाउँहरू छैन। यहाँको हाम्रो सन्तानहरू चाहिँ यहाँ कुनै पनि प्रकारले मतलब अनिकाल नलागोस्, यहाँ समस्या नहोस् भनेर आज सरकारको एउटा योजना अनुसार दार्जिलिङ पहाडमा 2 रुपियाँ किलोको चामल दिने कामहरू भइरहेको छ। आज राज्य सरकारले त थुप्रै कामहरू गरेको छ। आज एग्रिकल्चर एरियामा गएर हामीले हेऱ्यौँ भने आज कृषि बन्धु योजनाबाट एउटा 1 एकड जमिन हुनेले आज 5000 रुपियाँ आज फसल लगाउनु पाउँदैछ। आज मकै रोप्दाखेरि 5000 रुपियाँ निक्लिनु सकेको छैन होला, तर सरकारले खेती लगाउनुको लागि मात्रै पनि आज 5-5 हजार रुपियाँ आज हाम्रो यो राज्य सरकारले दार्जिलिङ पहाडमा दिने कामहरू भइरहेको छ। आज तपाईँ हामी देख्दैछौँ, कन्याश्रीको कामहरू त्यति नै भइरहेको छ। हाम्रो ट्राइबल को जो चाहिँ दाजुभाइ दिदीबहिनीको नानीहरू हुनुहुन्छ, उहाँहरूलाई ट्राइबलको मतलब फन्ड दिने कामहरू भइरहेको छ पढ्नुको लागि। आज लोक प्रकल्पबाट मात्रै पनि हेर्नुहुँदैछ, दार्जिलिङ पहाडमा मात्रै पनि 5000 भन्दा ज्यादा आर्टिस्टहरूले, चाहे गीत गाउने होस्, चाहे बाँसुरी बजाउने होस्, चाहे डम्फु बजाउने होस्, यो विभिन्न जात गोष्ठीको कल्चरलाई बचाउनुको निम्ति पनि आज सरकारले 1000 रुपियाँ गरेर आज लोक प्रकल्पबाट पनि पैसा दिने काम भइरहेको छ। र आज हामीले दार्जिलिङ पहाडलाई शान्ति बनाइराख्नुको निम्ति, पहाडलाई विकास गर्नुको निम्ति आज विशेष गरेर राज्य सरकार र जिटिएलाई हामीले भरपुर रूपमा सहयोग गर्नुपर्छ। बीजेपीको त देखिहाल्नुभयो तपाईँले, सेन्ट्रल गभर्मेन्टले कुनै पनि रूपमा दार्जिलिङ पहाडमा केही पनि गर्दैन, धोका दिने कामहरू मात्रै गर्छ। आज 11वटा जातलाई धोका दिने काम सुरु गर्यो। तपाईँ देख्नुहुँदैछ, यो इलेक्सनको अगाडि 11 जात गोष्ठीलाई चाहिँ ट्राइबल स्ट्याटस एकदम दिनु आँट्यो भनेर एउटा हल्ला गर्यो। अनि दार्जिलिङमा राजनीतिक पर्मानेन्ट समाधान गर्छु भनेर हल्ला गर्यो। तर आज हेर्नुहोस्, न त राजनैतिक पर्मानेन्टको कुरा छ, न त यहाँ 11 जातको कुरा छ। आज भारतीय जनता पार्टीले त यहाँनिर एउटा ढाँटको पोलिटिक्स मात्रै गर्दैछ। त्यसै कारण चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, दार्जिलिङको जुन चाहिँ थुप्रै दिनदेखि जुन चाहिँ थाँतीमा रहेको यो चाहिँ यो भ्याकेन्ट पोस्टहरू छ, यो पोस्टहरूलाई फुलफिल गर्नुको निम्ति जिटिएले जुन चाहिँ नोटिफिकेसन गर्दैछ, अफिसियली रूपमा आज उहाँहरूको प्रेसबाट हामीले थाहा पाउन सक्यौँ कि अब पहाडमा यहाँ रोजगारको कामहरू